जुनसुकै घटना प्रसङ्ग, जो कोही पात्र अनि प्रवृत्ति, साना हुन् वा ठुला, हर सामाजिक तबकाका सबै पक्षका सधैँका हर असल कर्महरू उजिल्याउने, विकृति, विसङ्गति, भ्रष्टाचार र जनविरोधी हरकतहरूको पर्दाफास गर्ने गण्डकी प्रदेशको साझा प्रयास। तपाईहरूका घर आँगनका सबै समाचार, तपाईहरूका विवेकपूर्ण विचार, भिन्न स्वाद, फरक शैली र प्रस्तुतिका साथ पोखराबाट विशेष टेलिभिजन सो गण्डकी एक्सप्रेस, मात्र न्युज नेपाल टेलिभिजनमा।
नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। न्युज नेपाल टेलिभिजनमा यो समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले दैनिक न्युजको सङ्गालो हो गण्डकी एक्सप्रेस। न्युज नेपाल टेलिभिजनको पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म विनोद लामिछाने। दर्शकवृन्द, अहिले देशभर चुनावी मतपरिणामको सर्वत्र चासो छ। त्यसैले हामी गण्डकी एक्सप्रेसको यो अङ्कमा अधिकतम जारी मतगणनाका विधि, पाटो र त्यसप्रतिको जनचासोलाई विशेष रूपमा प्रस्तुत गर्दैछौँ। अब लागौँ मतगणनाका विविध आयामबारे मताधिकार महोत्सव केन्द्रित गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। सुस्त मतपरिणामको प्रतीक्षामा पोखराका शहीद पार्कमा बाक्लिँदै नागरिक भिड, मतगणनाको ढिलाइले गरिखाने जनलाई दियो कमाईको मौका। पोखराका मतपरिणाम सार्वजनिक भएका ओडाहरूमा दलहरूको विजय उत्सव, निर्वाचित प्रतिनिधिहरूलाई आफ्नै प्रतिबद्धता पूरा गर्नुपर्ने चुनौती। कास्कीमा चार पालिकाको सार्वजनिक मतपरिणाममा नेकपा एमाले र सत्ता गठबन्धनको बराबरी जित, दुई पालिकामा एमाले र दुई पालिकामा गठबन्धनका उम्मेद्वारको विजयी। मतगणना स्थलमा झुम्मिएका उत्साही मतदाताहरूको देखियो नयाँ र युवा उम्मेद्वारले जितुन् भन्ने शुभेच्छा, सफा र समृद्ध पोखरा वाचा पूरा गर्नुपर्ने सर्वसाधारणको आकांक्षा। र अन्तिम मत परिणाममा एमाले नै विजयी हुने एमाले मेयरका प्रत्याशी कृष्ण थापाको विश्वास, मतगणनामा भने एकीकृत समाजवादीका प्रत्याशी धनराज आचार्यको अग्रता। दिनभर गण्डकी प्रदेशमा भएका रोचक, औपचारिक, अनौपचारिक, साना ठुला, सुखद, रोचक, प्रेरक सबै खाले न्युजको श्रृङ्खला गण्डकी एक्सप्रेस अब विस्तारमा। अहिले देशैभरि मतगणनाको हतारो र चटारो चलिरहेको सन्दर्भमा गण्डकी एक्सप्रेसको सुरुवात गरौँ विजय उत्सवका प्रसङ्गहरूका साथबाट। दर्शकवृन्द, पोखराका मतपरिणामहरू सार्वजनिक भएका छन्। वडाहरूमा दलहरूको विजय उत्सव लहर चलेको छ। निर्वाचित जनप्रतिनिधिहरूलाई आफ्नै प्रतिबद्धता पूरा गर्नुपर्ने चुनौती पाएका बेला हाम्रा संवाददाता गायत्री कुँवरले विजेताहरूको खुसी र उत्सव समेटेर तयार पारेको यो सामग्री हेरौँ अबको क्रममा।
पोखरा महानगरपालिकाको मतगणना जारी छ। केही वडाको मत परिणाम आइसक्यो भने केही वडाको परिणाम आउने क्रममा नै छ। परिणाम आएका वडाहरूमा उम्मेद्वार, कार्यकर्ता तथा मतदाताहरू विजय उत्सव मनाइरहेका छन्। उम्मेद्वारहरू हुलै लिएर नाचगान गर्दै हिजो मत माग्न पुगेका मतदाताहरूको घर आँगनमा फेरि पुगेका छन्। यसपटक भने धन्यवाद ज्ञापन गर्न उनीहरू मतदाता कहाँ पुगेका हुन्। यसरी विजय र्याली मनाइरहँदा सयौं कार्यकर्ता, शुभचिन्तकहरू नाच्दै गाउँदै जिन्दाबादको नारा पनि लगाइरहेका छन्। निर्वाचित जनप्रतिनिधिले आफूहरूको समस्या बुझेर सहयोग गर्नेमा स्थानीयहरू आशावादी छन्।
भोट खेर गएनन्। हामी यहाँ चाहिँ नि शान्तिटोलवासी के आशावादी छु भनेदेखि हाम्रो जनप्रतिनिधिले अब आउने दिनहरूमा हामीलाई तटबन्धन बनाइदिनुहोस्, हामीलाई चाहिँ नि बाटोमा चाहिँ पिच ढलान गरिदिनुहोस्, खानेपानी ल्याइदिनुहोस्। हामी हाम्रो राम्रो भनेर हामीले भोट दिएको छौँ, उहाँहरूप्रति आशावादी छु। धन्यवाद।
जनताहरूले यस्तो अपेक्षा राख्दा के के भन्छन् त जनप्रतिनिधि? वडा नम्बर 1 मा नेकपा एमालेको तर्फबाट अध्यक्ष पदमा विजयी हुनुभएका सहारा प्रधान।
मैले पोखरा महानगरपालिका वार्ड नम्बर 1 भित्र बाँकी पहिला अधुरा रहेका कामहरूलाई पुरा गर्ने वचनबद्धताका साथ फेरि आएको छु र अब यस वडामा शिक्षा, स्वास्थ्य र खेलकुद र अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित गर्नेछु र सबैभन्दा पहिले त हाम्रो वडा कार्यालयको भवनैको लागि जग्गा प्राप्ति तथा भवन निर्माणको लागि पहिलो प्राथमिकता साथ काम गर्नेछु। साथै आर्थिक पारदर्शिताको सुनिश्चितता दिन चाहन्छु। हाम्रो वार्ड नम्बर 1 भित्र रहेको धार्मिक स्थलहरू छन्, त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण यो गाईघाटमा रहेको गाईघाट धार्मिक विकास क्षेत्रभित्र रहेका सङ्घ संस्थाहरूलाई एकै ठाउँमा ल्याएर गाईघाट धार्मिक विकास क्षेत्रलाई पर्यटक स्थलमा व्यवस्थित गर्ने म वचनबद्धता गर्न चाहन्छु।
यस्तै खालको उन्माद पोखराको विभिन्न वडाहरूमा देखिन थालेको छ। जितसँगै हौसिएका वडा नम्बर 2 र 3 का अध्यक्ष दिवासमान प्रधानाङ्ग र प्रकाश उदास।
5 वर्षसम्म वार्ड नम्बर 2 को विकास र निर्माणका लागि हामीसँग एजेन्डाहरू छन्। ती एजेन्डाहरूलाई पुरा गर्ने सङ्कल्प र प्रतिबद्धता हामीले चाहिँ व्यक्त गरेका छौँ, त्यो प्रतिबद्धता जाहेर गरेका छौँ। यहाँ विकास निर्माणका धेरै कुराहरू छन्, हैन? त्यो विकास र निर्माणका कुरालाई पुरा गराउनको लागि, हामीहरूको काँधमा आएका जिम्मेवारीलाई पुरा गराउनको लागि यस वडाका वडावासीहरूको भावना चाहना अनुसार हामी काम गर्छौँ। हामीसँग प्रशस्त एजेन्डाहरू छन्। यही तपाईँको अगाडि चाहिँ बिन्दवासिनी धार्मिक मन्दिर छन्। अब यो बिन्दवासिनी मन्दिरलाई पनि सुव्यवस्थित रूपले अगाडि लानको लागि, विकास र निर्माणका कार्य अगाडि लानको लागि र बिन्दवासिनी मन्दिरमा आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि आकर्षक रूपले ल्याउनको लागि यसलाई एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा डेभलप गराउनु पर्ने, विकास गराउनु पर्ने त्यो हाम्रो काँधमा आएको छ। त्यसलाई हामीले पुरा गराउँछौँ। यहाँ भएका विकास र निर्माणका कुराहरू यी समितिहरूले जति गरेका छन् त्योभन्दा अझ व्यवस्थित बनाउनको लागि हामीले पहल गर्नेछौँ। र पोखरा वडा नम्बर 2 मा रहेको एउटा चाहिँ बाउलुङ बस पार्क छ। त्यो बाउलुङ बस पार्क अत्यन्त नै अस्तव्यस्त रूपले वर्षौँदेखि रहेका छन् र त्यो बाउलुङ बस पार्कको जिम्मेवारी, त्यो बाउलुङ बस पार्कको स्वामित्व कसको काँधमा रहने, के रहने भन्ने कुरा अन्यल छ। र अहिले हाम्रो यो चाहिँ के नयाँ टिम वडा अध्यक्ष लगायत कार्य समितिका सदस्य सबै आइसकेपछि यो टिमले त्यो बाउलुङ बस पार्कलाई सुव्यवस्थित रूपले अगाडि लानेछौँ र त्यसलाई कसरी लाने भन्ने कुरा एजेन्डा र एउटा चाहिँ प्रोग्राम र एउटा सहित योजनासहित हामी अगाडि बढ्नेछौँ।
जुन हाम्रो एजेन्डा अनुसार यहाँका भएका सुख दुःखमा या विकासको क्रममा शिक्षा, स्वास्थ्यदेखि लिएर अनेक जुन समस्या आउँछ, त्यो समस्यालाई समस्या आउँछ समाधान हामीले गर्न सकिन्छ भन्ने हेतुले नै हामी अगाडि बढ्नेछौँ र यसमा मैले जन सहभागिताको समर्थन पाउनेछु भन्ने मलाई पुरा आशा छ।
त्यसो त यो दोस्रो पटक भएको स्थानीय तह निर्वाचन हो। यसअघि 5 वर्षे कार्यकाल सकेका केही जनप्रतिनिधि अबका आफ्नै योजनाहरू बनाइरहेका छन् भने कोही वडाको योजना कसरी पूरा गर्ने भन्ने सोचमा देखिन्छन्। उनीहरूको सकारात्मक सोच, परिवर्तनको चाहना तथा जनअपेक्षा पूरा हुन सक्यो भने मात्र मुलुक पनि मुहार फेर्ने बाटोमा अघि बढ्नेछ। Gayatri Kunwar, news Nepal television, Pokhara.
हो दर्शकवृन्द, जित्नेको मुहारमा हाँसो र खुसीको लहर छ। जितलाई खुसीमा बदल्नेहरूको यो सुखद प्रसङ्गपछि लागौँ अन्य प्रसङ्गतर्फ। अहिले हामी छौँ गण्डकी प्रदेशको विविध न्युजको सङ्गालो गण्डकी एक्सप्रेसमा अनि पस्किरहेका छौँ चुनावी सुस्त मतगणना र तीव्र परिणाम पर्खिँदाको छटपटीका विविध आयामहरूबारे। दर्शकवृन्द, मतगणनाको ढिलो गणनाले एकातिर नागरिकमा पट्यार लाग्दो अवस्था र आक्रोश थपेको छ भने अर्कोतिर गरिखाने भुइँ मान्छेहरूलाई सानातिना व्यापार गर्ने र धेरै थोरै कमाउने मौका पनि दिएको छ। आखिर कसरी त हेरौँ यसै सन्दर्भमा हाम्रा सहकर्मी गीता राणाले स्थलगत रूपमा तयार पार्नुभएको यो सामग्री।
निकै हरियाली र मनमोहक यो पार्कमा दिनहुँ थरी थरीका मानिसहरू देखिन थालेका छन्। उनीहरू आआफ्नै समूहमा आआफ्नै गफमा मस्त देखिन्छन्। पोखराको शहीद चोक स्थित यो पार्कको 100 मिटर पर दोस्रो तहको स्थानीय निर्वाचन अन्तर्गत पोखरा महानगरपालिकाको मतगणना भइरहेको छ। चलिरहेको मतगणनाले सारा पोखरेलीको ध्यान खिचेको छ।
आफूले मतदान गरेको उम्मेद्वारले जित हासिल गर्ला वा नगर्ला भन्ने चिन्ता त छँदैछ, साथै जनप्रतिनिधिहरूसँग उनीहरूको अपेक्षा पनि रहने नै भयो।
अहिलेको यो नयाँ युगमा चाहिँ मान्छेहरूले नयाँ मान्छे चाहिन्छन् भन्ने प्रवृत्ति देखाइरहनु भएको छ। अब यी बुढाहरूले सबै कुरा छोडेर युवाहरूकै सङ्गठन आएर युवाहरूले राम्रो काम गरे हुन्थ्यो भन्ने चाहिँ इच्छा। युवाकै नेतृत्व होस्, युवाले राम्रो काम गरोस्। अब सधैँ सधैँ बुढाहरूले ओटेर बसेर यो देश परिवर्तन गर्न सकिएन। हुन त आफू पनि बुढो मान्छे हो होइन, तर योजना चाहिँ नयाँ आओस्, हामीले जति भोग्नु पर्यो नि अबका हाम्रा सन्ततिहरूले त्यस्तो भोग्न नपरोस् भन्ने चाहना राख्छु।
फरक फरक दिन फरक फरक ओडाका मानिसहरू यहाँ देखिन्छन्। कोही काङ्ग्रेसका कुरा गर्छन्, कोही कम्युनिस्टका। बीपी गणेशमानदेखि मदन भण्डारीसम्मका चिन्तनहरू यी पार्कमा छल्किने गर्दछन्। दिनभरि उभिँदै गफिँदा समय बितेको पत्तै पाउँदैनन् उनीहरू। यद्यपि कछुवा गतिमा जारी मतगणनाप्रति भने उनीहरूको गुनासो छ।
पहिलो कुरो त यहाँ प्रविधिको नै अभाव देखियो। यो सुरुमा अब परिवर्तन भनेर हामीले अघि नै प्रतिक्रिया दिइराख्दा प्रविधिको नै प्रयोग गर्न सकिएन, यो प्रमुख कारण हो। दोस्रो कुरो भनेको अहिले ढिलो हुनको कारण के देखिन्छ भन्दाखेरि अहिले मिश्रित मतहरू, हिजो प्यानलमा मतहरू देखिन्थे भने अहिले मिश्रित मतहरू एक आपसमा चाहिने भइराखेको हुनाले यो गन्नै ढिलो भएको चाहिने त्यो मतको परिणामका र मत अनुसारको मिश्रित प्रतिक्रियाले गर्दा ढिलो भएको। यसमा स्वाभाविक रूपले कर्मचारी साथीहरूलाई दोष दिनु भन्ने अनि जननेताहरूलाई चाहिने दोष दिनु भन्ने कुरो भन्दा पनि यो प्रविधि नै त्यस्तो किसिमले डेभलप भएको हुनाले मत पत्रको स्ट्याटस र मत विभाजनका कारणले ढिलो भएको चाहिने सबैले स्वीकारिन्छ। यसलाई प्रविधिमय बनाउन अबको निर्वाचनहरूमा गयो भने चाँडो हुन्छ भन्ने सबैको ठहर हो।
मकै पोल्नेको धन्दा पनि राम्रै चलेको छ। हातभरि पैसा गन्न पाएपछि उनलाई चर्को गर्मीको पनि प्रवाह छैन। काँक्रा व्यापारीका वरपर पनि ग्राहकको उपस्थिति उस्तै देखिन्छ। जितेर आउने जनप्रतिनिधिहरूले आफूहरूको पक्षमा पनि केही गर्छन् कि भन्ने उनीहरूको अपेक्षा छ।
हामीलाई यस्तो गरिदियोस् त नि होइन, हामीलाई अब होइन, हामीले जहाँ छ त्यहीँ राम्रोसित बस्ने बास होस्, राम्रो ऊ होस्, आउने अब उहाँहरूले हामीलाई दुःख सुख बुझिकन जहाँ जहाँ बसेछ त्यहाँ त्यहीँ राम्रो व्यवस्था मिलाइदिए त्यही नै खुसी छौँ हामी त। के गर्ने र अब जस्तै भए पनि जे गरे पनि दिनभरि जता गरे नि कमाएर आएर बसेर राम्रोसित खान पाए त्यही नै खुसी छ नि त होइन र।
अनि कतिको व्यापार भइरहेछ?
व्यापार त ठिकै ठिकै छ।
चुनावी माहौलमा यहाँ देखिने फरक फरक मानिसहरूका फरक फरक कुरा, विचार, सिद्धान्त सुनिए पनि आखिर सबैको मनोकांक्षा भने विकासप्रेमी जनप्रतिनिधि आउन् भन्ने नै देखिन्छ। Gita Rana, news Nepal television, Pokhara.
हो दर्शकवृन्द, कसैको कहर कसैलाई अवसर पनि बन्न सक्छ। शीघ्र मत परिणाम पर्खनेहरूको भिडमा साना व्यापारीहरूको बन्द व्यापार खाने मुखलाई जुवाले छेक्दैन भन्ने उदाहरण पनि हो। हामी सुस्त मतगणना गर्ने निर्वाचन आयोगको गतिप्रति विमति राख्छौँ, तपाईँ आम दर्शक जस्तै, तर सलाम र सम्मान गर्न चाहन्छौँ गरिखाने ती पौरख हात र जाँगरहरूलाई। दर्शकवृन्द, जारी सुस्त मतगणनाको पछिल्लो विवरण अनुसार कास्कीका 4 पालिकाहरूको सार्वजनिक मत परिणाममा नेकपा एमाले सत्ता गठबन्धनको बराबरी जित हासिल गरेका छन्। 2 पालिकामा एमाले र 2 पालिकामा गठबन्धनका उम्मेद्वार विजयी भएको प्रसङ्ग अब हामी जोड्दैछौँ गण्डकी एक्सप्रेसको नयाँ प्रसङ्गमा। अघिल्लो पटकको स्थानीय निर्वाचनमा एमाले कास्कीका 4 गाउँपालिका मध्ये 3मा जित हासिल गर्दा काङ्ग्रेसले एउटा गाउँपालिकामा चित्त बुझाएको थियो। तर अहिले नतिजा बराबरीमा जाँदा एमाले पुरानो साख गुमाएको छ। 4 पालिकाका 39 वडा मध्ये 21वटा वडामा एमाले जित हासिल गरेको छ। अघिल्लो पटक गुमाएको अन्नपूर्ण गाउँपालिका एमाले खोज्न पुग्यो, तर अघिल्लो पटक जितेको माछापुच्छ्रेमा भने पराजयको नमिठो स्वाद चाख्न पुग्यो। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष दोहोऱ्याएका काङ्ग्रेसका युवराज कुँवर एमालेका विष्णु केसीसँग पराजित भए। केसी अघिल्लो चुनावमा उनै कुँवरसँग पराजित भएका थिए। अघिल्लो पटक 1000 भन्दा बढी मतान्तरले पराजित भएका मादीका काङ्ग्रेस उम्मेद्वार देवीजङ गुरुङले यसपटक एमालेका महेन्द्र गुरुङलाई भारी मतान्तरले पराजित गरे। रूपामा भने पालिका अध्यक्ष र उपाध्यक्ष नै दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। वडातर्फ हेर्दा माछापुच्छ्रेमा 8 वडामा फरक नतिजा आएको छ। मादीका 7 वडामा फरक पार्टीले अध्यक्ष चुनाव जितेका छन्। अन्नपूर्णको 4 र रूपामा 2वटा वडामा नयाँ नतिजा आएको छ। अघिल्लो चुनावमा पालिकाका 13 वडा जितेको काङ्ग्रेसले अहिले 6वटा बढी अर्थात् 19 वडामा जित हासिल गरेको छ। माओवादीको पहिले र अहिले समान 3 वडामा जित छ भने 23वटा वडा जितेको एमाले अहिले 17 वडामा खुम्चिएको छ। यो चुनावमा सबैभन्दा बढी नोक्सानी एमालेलाई परेको छ। अहिले पोखराको मतगणना चलिरहेको छ। हो दर्शकवृन्द, चुनावी खालमा भिडेका सबै दलका सबै उम्मेद्वार जित्नकै लागि खटिरहे, तर बन्द ब्यालेट बक्समा एकीकृत जनमतले जिताएको छैन। तर बन्द ब्यालेट बक्समा एकीकृत जनमतले सबैलाई जिताएको छैन। जनमतले नयाँ जनप्रतिनिधि बनेको यो प्रसङ्गपछि गण्डकी एक्सप्रेसमा अब लागौँ मतगणना स्थलमा झुम्मिएका उत्साही मतदाताहरूको नयाँ र युवा उम्मेद्वारप्रतिको समर्थन प्रसङ्गतर्फ। दर्शकवृन्द, मतदाताहरूको रुचि यो चुनावमा युवा केन्द्रित देखियो। धेरैजसो मतदाताले नयाँ र युवा उम्मेद्वारले जितुन् भन्ने शुभेच्छा मात्र राखेनन्, सफा र समृद्ध पोखरा वाचा पुरा गर्नुपर्ने सुझाव पनि दिएका छन्। मतदाताको शुभेच्छा समेटेर हाम्रा सहकर्मी गायत्री कुँवरले तयार पारेको यो सामग्री हेरौँ गण्डकी एक्सप्रेसको अबको क्रममा।
नमस्कार, तपाईँको परिचय?
नमस्ते, मेरो नाम दिपा अधिकारी।
यस्तो घाम पानी नभनिकन मतगणनाको नतिजा सुन्नको लागि तपाईँ उपस्थित हुनुभएको छ, कतिको उत्सुक हुनुहुन्छ?
अब हाम्रो चाहिँ अब यो दोस्रो स्थानीय निर्वाचन हो। 2074 पछि दोस्रो निर्वाचनमा चाहिँ अब जस्तो पहिलाको कार्यकाललाई लिएर होइन, जति आकाङ्क्षा महत्त्वाकाङ्क्षा चाहिँ जनमानसहरूमा होइन आफ्नो स्थानीय तहलाई लिएर थियो, अब त्यो प्रतिको एउटा आकर्षणको रूपमा चाहिँ मानिसहरू चाहिँ उपस्थित हुनुभएको छ, त्यही भन्न चाहेँ।
जेठको 5 गतेसम्म निर्वाचन आयोगका प्रमुख दिनेश थपलियाले के मतदाताहरूको चाहिँ सम्पूर्ण विवरणहरू उपलब्ध गराउनु भनेर भन्नुभएको छ, तर यहाँको माहौल हेर्दा 2 दिनसम्ममा के मतगणना आइसक्ला, के छ यहाँको व्यक्तिगत धारणा?
अब त्यसको लागि चाहिँ कस्तो हुन पर्यो भन्दाखेरि चाहिँ अब 5 गते भनेर 5 गते चाहिँ अब नआइएला होइन। अब जस्तो अब एक प्रकारले हेर्ने हो भने अब हाम्रो पोखरा महानगरपालिकामा अब त्यस्तै जति लाख जनसङ्ख्या हुनुहुन्छ त्यही अनुरूप चाहिँ अब आज निर्वाचन सकिएको 3-4 दिन हुँदा पनि हामी हजारकै हाराहारीमा छौँ, लाख लाख त टेक्न सकेका छैनौँ। अब यसलाई हेरिरहँदाखेरि चाहिँ कतै हाम्रो स्रोत साधनको अभाव होइन, अनि त्यसै गरी जनशक्तिको अभाव, अनि त्यसै गरी जुन त्यो निर्वाचनमा मतगणना खटाइन्छ नि सरकारी कर्मचारीहरूको ढिला सुस्ती। किन भन्दाखेरि यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ जति दिनहरू बढ्दै गयो होइन, अब त्यति नै भत्ता होइन, अब त्यसै गरी उहाँहरूलाई अलाउन्सेसको कुराहरू हुन्छ होइन, किनकि त्यो दिनगन्तीमा भएको कारणले गर्दाखेरि पनि ढिला हो भएको हो कि जस्तो चाहिँ देखिन जान्छ कि यो वातावरणले गर्दाखेरि चाहिँ।
पक्कै पनि यो निकै चर्चा परिचर्चाको विषय पनि चलिरहेको छ, किनभने सम्पूर्ण पालिकाहरूको विवरण आउँदासम्म पनि पोखरा महानगरपालिकामा किन यति ढिलासुस्ती भयो भन्ने सबैको जनचासो रहेको छ। तपाईँले चाहिँ अब आउने 5 वर्षको जनप्रतिनिधिबाट चाहिँ के कस्ता काम कर्तव्य होस् र के अपेक्षा गर्नुभएको छ, कस्तो काम होस् के होस् भनेर कस्तो अपेक्षा राख्नुभएको छ?
जस्तो म पोखरा महानगरपालिकाको अब बासिन्दा भएको कारणले गर्दाखेरि चाहिँ मलाई कस्तो पोखरा चाहिन्छ भन्ने कुरा चाहिँ महत्त्व रहन्छ होइन। जस्तो म अब एक प्रकारले चाहिँ पढ्दै गरेको विद्यार्थी छु, अब मलाई शिक्षा प्रणाली कस्तो छ हाम्रो भन्नेले चाहिँ एकदम फ्रस्ट्रेसन गरिरहेको अवस्था छ होइन। अब जस्तो शिक्षा स्वास्थ्य सुधारका पाटाहरू निकै रहेका छन् होइन। अनि त्यसै गरी जुन यो कर्मचारी तन्त्र जुन सरकारी कार्यालयहरू निकायहरूमा जुन छ, अब त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा आदि इत्यादि पनि महत्त्व रहन्छ। त्यही भएर चाहिँ कस्तो कस्तो पोखरा त नि समृद्ध पोखरा होइन भनिन्छ, समृद्धिको विपणीकरण नै एउटा आशाहरूको चङ्गोल हो होइन। अब त्यो उसलाई चाहिँ अब हाम्रा जनप्रतिनिधिहरू होइन, अब हाम्रा उम्मेदवार दिनुभएका जति पनि उम्मेदवारहरू हुनुहुन्छ, अब उहाँहरूले कसरी लिएर जानुहुन्छ पोखरालाई भन्ने कुरामा चाहिँ भर पर्छ।
म राममणि अधिकारी।
म विष्णुप्रसाद बराल।
सर्वप्रथम हजुरको टिभी र हजुरहरूलाई नमस्कार। म रामरी ढुङ्गाना।
मेरो नाम विक्रम कुमार गुरुङ।
म वैकुण्ठ बराल।
हजुर, जुन यसपटक भएको निर्वाचनमा कस्ता कस्ता उम्मेदवारहरूको आशा र अपेक्षा गर्नुभएको छ?
धन्यवाद। यो स्थानीय निर्वाचन भइरहेको छ। हिजो राजनीतिक कर्मीका हिसाबले जुन राजनीतिक पार्टीहरूले उम्मेदवारहरू उपस्थित गराउनु भएको छ, त्यसलाई हेर्दा युवाहरू पनि यहाँ समावेश देखिन्छ। केही उमेर पाएका उम्मेदवारहरू पनि यहाँ देखिन्छ भने आकर्षणको रूपमा युवाहरूलाई अलिकति प्रायोरिटी मतदातालाई दिनुभएको कि भन्ने हाम्रो बाहिरको अहिले सरसर्ती मतदाताको मतअनुसार त्यो बुझ्नमा आएको बुझिन्छ।
हजुर हजुर, यसपटक चाहिँ युवाको बढी चान्स देखिन्छ कि बुढापाकोलाई नै बढी मौका दिनुपर्छ भन्ने यहाँको धारणा छ?
अहिले वास्तवमा भन्दा अहिलेको मतदाताले केही परिवर्तन खोजेको रहेछ र जुन पार्टीले उम्मेदवार दिँदाखेरि परिवर्तनको भावनालाई समेट्न सक्ने युवा अलि डाइनामिक खालको चाहिँ उम्मेदवार दिएको छ। अहिले मतगणनाको पछिल्लो परिणाम अनुसार त्यस्ता उम्मेदवारहरूको परिणाम उनीहरूको पक्षमा गएको देखिन्छ र देशैभरिको माहौल युवामा परिवर्तनको पक्षमा देखिएको छ र यो परिवर्तनलाई आत्मसात गर्न सक्ने राजनीतिक दल पार्टीहरूले चाहिँ अथवा स्वतन्त्र उम्मेदवारहरूले चुनाव जित्ने यो प्रारम्भिक नतिजाबाट देखिन्छ।
पक्कै पनि जुन 5 वर्ष निर्धारित हुनुभएको जनप्रतिनिधिबाट अब आउने पोखरा कस्तो होस्, उहाँबाट के अपेक्षा गर्नुभएको छ?
सर्वप्रथम त प्रश्नको लागि धन्यवाद। अब आउने नेतृत्वले पोखरालाई सक्नुहुन्छ राम्रो बनाउने, नसके पनि नबिगार्ने भन्ने जनताले चाहेका छन्। किनभने सर्वप्रथम अब जनताले के चाहेका छन् भन्दा यहाँका हजारौँ युवाहरू विदेशिएका छन्। नीति नियम सिद्धान्तमा जानु पर्यो। व्यवहार र भाषणका पछि लागेर अब जनताले चाहिँ लाग्ने रहन्छन् र राजनीतिक पार्टीले पनि यो सोच्नुपर्ने भयो, अब जनताले केही परिवर्तन चाहेका छन्, नत्र भने आज स्वतन्त्र उम्मेदवारले ल्याउने, बाघी उम्मेदवारले जित्ने होइन, अनि भिन्न क्रस भोटले चाहिँ गरेर जनताले चाहिँ पार्टीको निर्देशन जुन एकदम कार्यकर्ताले बाहेक अरू जनतासँग के छ, जनताले के चाहेका छन्, यदि राजनीतिक पार्टीले अब यो मनन गरेनन् भने भोलि इन्डियामा चाहिँ केजरीवालले झाडु लगाए जस्तै यहाँ पनि बालेन शाह जस्ताले लौराले ठोक्ने चाहिँ स्थिति आउने भयो भन्ने कुरो महसुस गरेका छन्।
जुन विभिन्न पालिकाहरूको चाहिँ नतिजा एकदमै समयमै आउँदै गर्दा पोखरा महानगरपालिकामा चाहिँ एकदमै ढिलासुस्ती भइरहेको छ। जुन भित्रका कर्मचारीहरूको राम्रो व्यवस्थापन नभएर हो कि अथवा अन्य कुनै कारण हो यहाँको चाहिँ?
यो त अब पहिलो कुरो त यहाँ प्रविधिको नै अभाव देखियो। यो सुरुमा अब परिवर्तन भनेर हामीले अघि नै प्रतिक्रिया दिइराख्दा प्रविधिको नै प्रयोग गर्न सकिएन, यो प्रमुख कारण हो। दोस्रो कुरो भनेको अहिले ढिलो हुनको कारण के देखिन्छ भन्दाखेरि अहिले मिश्रित मतहरू, हिजो प्यानलमा मतहरू देखिन्थे भने अहिले मिश्रित मतहरू एक आपसमा चाहिने भइराखेको हुनाले यो गन्नै ढिलो भएको चाहिने त्यो मतको परिणामका र मत अनुसारको मिश्रित प्रतिक्रियाले गर्दा ढिलो भएको। यसमा स्वाभाविक रूपले कर्मचारी साथीहरूलाई दोष दिनु भन्ने अनि जननेताहरूलाई चाहिने दोष दिनु भन्ने कुरो भन्दा पनि यो प्रविधि नै त्यस्तो किसिमले डेभलप भएको हुनाले मत पत्रको स्ट्याटस र मत विभाजनका कारणले ढिलो भएको चाहिने सबैले स्वीकारिन्छ। यसलाई प्रविधिमय बनाउन अबको निर्वाचनहरूमा गयो भने चाँडो हुन्छ भन्ने सबैको ठहर हो।
नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम अञ्जली खत्री, घर पोखरा 5 मालीपाटन।
हजुर हजुर, जुन अहिले यस्तो घाम पानी नभनिकन जुन तपाईँ यहाँ उपस्थित हुनुभएको छ मतगणनाको परिणाम सुन्नको लागि, कतिको उत्सुक हुनुहुन्छ?
अब राम्रै भन्नु पर्यो, अब यहाँ आएर सुनिसकेपछि नराम्रो भन्नु भएन।
कस्ता उम्मेदवारहरूको अपेक्षा राख्नुभएको छ?
मैले चाहिँ अब देशमा राम्रो काम गर्नेहरू होइन, के अरे घुसपैठी भ्रष्टाचार नहुने व्यक्ति, अनि यो महँगीलाई नियन्त्रण गर्ने, देश बनाउने खालको भनौँ न।
जुन यो मतगणना भएको छ, जुन यो कछुवा गतिमा भएको मतगणनालाई घोडे गतिमा लैजानको लागि चाहिँ के कस्तो व्यवस्थाहरू गर्नु पर्थ्यो सरकारले र के कस्तो के कुरामा चाहिँ चुक्यो जस्तो लाग्छ?
मलाई त कहाँसम्म लाग्छ भने अब विदेशमा चुनाव हुँदाखेरि यहाँ जस्तो नाराबाजी अब जुलुस र्याली पनि हुँदैन, किनभने म एकचोटि बाहिर गएर त्यहाँको राजनीति पनि देखेर आएको मान्छे हो। अब त्यहाँ कस्तो हुन्छ भने एउटा बिहान के अरे उम्मेदवार उठ्छ अनि एक ठाउँमा एउटा ब्यानर टाँसेको हुन्छ, अनि ठ्याक्कै टिभीमा स्क्रिनमा देखाएको हुन्छ र मतगणना पनि बेलुका उहाँबाट बेलुका भनिसकेका हुन्छ। तर हाम्रो चाहिँ एउटा मतलाई मान्छेले व्यक्तिले हेरेर गनेर अनि फेरि अर्कोलाई देखाउनु पर्यो, ल हेर भनेर सबै पार्टीलाई देखाउनु पर्यो होइन। त्यो चाहिँ मलाई मन परेको छैन, किनभने हामीहरूको नि त्यस्तै कम्प्युटर सिस्टम भइदिएको भए अझ छिटो हुन्थ्यो होला, जनताले यति विधि दुःख पाउनुहुन्थेन होला जस्तो लाग्छ मलाई।
पक्कै पनि प्राविधिक समस्याले गर्दाखेरि चाहिँ यति ढिलो सुस्त भएको भन्ने अनुमान गर्न सकिन्छ। त्यस्तै अबको नेतृत्व युवाको होस् या पहिलेको जस्तो बुढापाकाको होस् भन्ने चाहना छ?
नेतृत्व त युवाकै हुनु पर्यो, किन भन्दा युवा अथवा बुढापाका जोसुकै भए नि देशलाई राम्रो गर्ने व्यक्ति हुनु पर्यो।
हो दर्शकवृन्द, जनता नै जनार्दन हुन्। जनताकै मतले जनप्रतिनिधि चुनिने हुन्। हाल नयाँ पुस्तालाई जनप्रतिनिधि बनाउने रहर र लहर देशव्यापी रूपमा चलेको छ। पोखरालाई धेरैजसो मतदाताले पोखरालाई सफा र समृद्ध बनाउने उम्मेद्वारले विजयी पाउन् भन्ने सदिच्छा राखेको यो प्रसङ्गपछि अब लागौँ गण्डकी एक्सप्रेसको अर्को रोचक प्रसङ्गतर्फ। दर्शकवृन्द, मतगणनाको पछिल्लो मत परिणामले पोखरा महानगरपालिकाको नयाँ महानगरपिताको रूपमा रोचक दौडमा एकीकृत समाजवादीका प्रत्याशी धनराज आचार्यलाई अगाडि देखाएको छ। तर मतगणना स्थलमा भेटिएका नेकपा एमालेका मेयर प्रत्याशी कृष्ण थापा भने आफ्नो विजयप्रति आशावादी देखिए। हामीले मतगणना स्थलमा भेट्दा मेयर प्रत्याशी कृष्ण थापाले देखाएको आफ्नो विजयप्रतिको आत्मविश्वास र आशाप्रतिको हेरौँ यो रोचक प्रसङ्ग। अहिलेसम्मको जुन मत परिणाम आइरहेको छ, तपाईँ अलिकति थोरै मात्रै पछाडि पनि देखिनु भएको छ। 1121 मत छ, 3000 मतगणना 1040 मतका साथ तपाईँलाई गठबन्धनका तर्फबाट उम्मेदवार बन्नुभएका धनराज आचार्यज्यूले लिड गरिराख्नु भएको छ। यो प्रारम्भिक परिणामलाई तपाईँले कसरी हेर्नुभएको छ?
होइन, यो त अब खास गरी त्यति धेरै नहुने कुरा चाहिँ होइन। अहिले हाम्रो गनेको वार्ड नम्बर 1, 2 र 12 हो। अब ती वार्डहरू चाहिँ एक खालको हाम्रो अलिक टफ कम्पिटिसनकै वार्ड हो होइन, त्यस्तो धेरै होइन, एकदम टफ कम्पिटिसन भएको हुनाले स्वाभाविक यो चाहिँ अलिकति तलमाथि भएको छ त्यस्तो।
अझै थुप्रै मतहरू गन्न बाँकी नै छ।
अब 1,63,000
मतदाताहरूले तपाईँहरूलाई जुन आशा अपेक्षा अनुसार मतदान गर्नुभयो त्यो ब्यालेट बक्समा सुरक्षित छन्। ती ब्यालेट बक्सभित्र रहेका मतको सन्देश र त्यहाँ भएका मतको बारेमा तपाईँ के भन्नुहुन्छ?
होइन, हामीलाई विश्वास छ एमाले सूर्य ध्वजामा उम्मेदवार दिएको होइन, हामीलाई एमाले प्रत्याशी जनताप्रति हामीलाई पुरा विश्वास छ, हामी चुनाव जित्छौँ।
धन्यवाद छ यो प्रतिक्रियाका लागि। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा मतगणना केन्द्रित न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरिका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेटसहित यो नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
जुनसुकै घटना प्रसङ्ग, जो कोही पात्र अनि प्रवृत्ति, साना हुन् वा ठुला, हर सामाजिक तबकाका सबै पक्षका सधैँका हर असल कर्महरू उजिल्याउने, विकृति, विसङ्गति, भ्रष्टाचार र जनविरोधी हरकतहरूको पर्दाफास गर्ने गण्डकी प्रदेशको साझा प्रयास। तपाईहरूका घर आँगनका सबै समाचार, तपाईहरूका विवेकपूर्ण विचार, भिन्न स्वाद, फरक शैली र प्रस्तुतिका साथ पोखराबाट विशेष टेलिभिजन सो गण्डकी एक्सप्रेस, मात्र न्युज नेपाल टेलिभिजनमा।